बालबालिका एउटा आफै संलग्न हुने, जानेर वा नजानेर हुने विषयहरू एउटा के छ भन्दाखेरि यो अहिले सानो 18 वर्ष नपुग्दै कतिपय नानीहरू विवाह गर्न उत्प्रेरित हुँदै अथवा कसैसँग एउटा प्रेम उसमा फसेर जाने ती कुराहरू त एउटा छ। एउटा ती नानीहरू पनि अहिले विभिन्न अब आफन्तबाट अथवा अन्य बाहिरी साथी चिनजानका साथीहरूबाट पनि कहिलेकाहीँ हिंसामा परेका घटनाहरू हाम्रोमा छ। त्यो एउटा विषय त्यो हिंसा परेको छ। र अर्को कुरा बालबालिकाहरूलाई अहिले आएर कतिपय घटनाहरूमा जस्तै लागु औषधको सन्दर्भमा उनीहरू त्यसमा संलग्न अहिले करिब करिब टिनेजरको केटाकेटी नै बढी देखिन्छ र त्यसमा पनि अहिले यिनीहरूलाई नै प्रयोग गरेर कतिपय ठाउँहरूमा चोरीमा, जस्तै हामीले 2-3 ठाउँको घटना अहिले पछिल्लो समय हेऱ्यौँ। यो गीतानगरमा एउटा हाट बजारमा भएको चोरी, त्यस्तै गरेर चनौलीमा भएको चोरी, अनि त्यस्तै गरेर यहाँ क्षेत्रपुरमा एउटा हाट बजारमा भएको चोरीका यो प्याटर्न हेर्ने हो भने बाह्य जिल्लाबाट विशेष गरेर पर्सा, बाह्र लगायततिरबाट सानो बालबच्चाहरूसँगै लिएर आउने र बालबच्चालाई त्यो काममा प्रयोग गरेर लाउने अनि आफूले त्यो सामान चोरिसकेपछि ठुलो मान्छेले लिएर भाग्ने र सानो मान्छे बच्चाहरूलाई चाहिँ त्यहाँ छोडेर भागेर कतिपय हामीले उद्धार गरेर पछि सम्बन्धित मान्छेलाई आइडेन्टिफाई गरेर उनीहरूलाई कारवाही गरेर सम्बन्धित मान्छेको सामान पनि फिर्ता गराएर गरेको अवस्था छ। त्यो भएर बालबच्चाको हकमा यसरी लागु औषधको एउटा ट्रान्सपोर्टको कुरा एक ठाउँबाट अर्को ठाउँमा लैदिने र अनि यस्ता जुन चोरी घटनाहरू छन् यस्ता घटनाहरूमा बालबालिकाको छिटपुट प्रयोग भएको देखिन्छ। र त्यसमा अहिले हामीले सम्मानित अदालतसँग र यहाँ यता जिल्ला न्यायाधिवक्ताको कार्यालयमा अनि लगायत हामीहरू पनि एउटा बेला बेलामा जिल्ला प्रशासन कार्यालय सिडिओ साहब लगायतको हाम्रो बेला बेलामा जिल्ला न्यायिक समितिहरूमा पनि यो छलफलमा कुरा रहँदाखेरि अहिले जिल्ला प्रहरी कार्यालयले जुन बालबालिकाको हकमा बालबालिकाहरू जुन मुद्दामा अपराधमा संलग्न छ त्यसैमा नै हामीले मुद्दा चलाएका छौँ। अब विगतमा कस्तो एउटा ट्रेन्ड चाहिँ कस्तो बस्थ्यो भने होइन यिनीहरू बिग्रनलाई यिनीहरूलाई केहीमा केही मुद्दा चलाएर अडाउन भन्नुभन्दा नि त्यसलाई अलिक डाइभर्स, अब बच्चालाई सामान्य अभद्रमा चलाउँदा कसरी चलाउने, प्रहरीलाई त्यो बच्चाले हामीमाथि आक्रमण गर्यो भन्दा पनि अलि नसुहाउने विषय हुन्छ। त्यो भएको हुनाले उनीहरू जुन अपराधमा संलग्न छन् त्यो अनुसारको 10 वर्षभन्दा माथिको बच्चाहरू करिब करिब कानुन रूपमा एउटा एउटा हिसाबले उनीहरू जिम्मेवार हुन्छ भनेर कानुनमा पनि तोकिएको विषय रह्यो र 10 देखि 18 वर्षसम्मको हकमा एउटा त्यही अनुसार तोकिएको छ। 18 भन्दा माथि बालिग नै भइ नै हाल्छ। त्यो भएर केही घटनाहरू यसमा छन् र आएका छन्, हामीले पक्राउ गरेर पनि अनुसन्धान गरेका अवस्था छ। हामीले अहिले जिल्ला प्रहरी कार्यालय र यसको मातहत कार्यालयहरूलाई कतिपय कार्यालयहरूको अपग्रेड गर्नुपर्ने अवस्था र कतिपय स्थानहरूमा नयाँ स्थायी रूपमा प्रहरीहरू चौकी राख्नुपर्ने, कतिपय ठाउँहरूमा त्यो अधिकारलाई प्रत्यायोजित गर्नुपर्ने अवस्थाहरू भएको हुनाले यो बिचमा हामीले दुईटा इलाका प्रहरी कार्यालयहरू, इलाका प्रहरी कार्यालय भण्डारा र इलाका प्रहरी कार्यालय माडीमा त्यहीँबाट सबै खालका मुद्दाहरू अनुसन्धान हुने गरेर हामीले प्रहरी प्रधान तालुक प्रहरी प्रधान कार्यालयबाट नै हामीलाई एउटा अधिकार प्रत्यायोजित आएर त्यही अनुसारको हामीले सेवा प्रवाह गर्दैछौँ। र अहिले यसले त्यहाँका स्थानीयहरूलाई पनि वास्तवमै अब यो एउटा मुद्दाको सन्दर्भमा पनि जिल्लामा धाइराख्नु पर्ने कुराहरूको यसले अन्त्य गरेको छ भन्ने लागेको छ। र त्यस्तै गरेर हामीहरू भरतपुर विमानस्थलमा अहिलेसम्म जुनियर प्रहरी अधिकृतको नेतृत्वमा एउटा टिम बस्थ्यो। हामीले अहिले सिनियर प्रहरी अधिकृत प्रहरी निरीक्षक दर्जाको उसबाट त्यहाँ कमान्ड सुरु भइसकेको छ। त्यहाँबाट प्रहरी निरीक्षकै नेतृत्वमा टोली राख्ने, त्यहाँको विशेष गरेर भिभिआइपी भिआइपीहरूको अलि बढी आवत जावत र वरिपरिका जिल्लाहरूमा पनि यही बाटो भएर जाने आवागमनलाई दृष्टिगत गरेर त्यहाँ राख्ने काम गरिएको हो। र त्यसपछि यस जिल्ला अन्तर्गतको अब चितवन जिल्लामा कालिका नगरपालिका अन्तर्गत हालसम्म पनि कुनै सिनियर प्रहरी अधिकृतको दरबन्दी त्यहाँ छैन। करिब यसको उत्तर भेगतर्फ पर्छ र त्यहाँ धेरै हिसाबले पनि त्यहाँ एउटा अपराधको दृष्टिकोणले अब यो लागु औषध लगायतका अन्य वन्य प्राकृतिक जन्य स्रोत साधनहरूको दोहनका कुराहरू कहिलेकाहीँ अनि यो वन जङ्गल अन्तर्गतको काठ तस्करीका कुराहरू कहिलेकाहीँ त्यतातिर त्यस्ता अपराधहरूमा छिटपुटी घटनाहरू अलिक देखिने हुने हुनाले पनि त्यसलाई दृष्टिगत गरेर त्यो कन्ट्रोल गर्नलाई पनि अहिले प्रहरी चौकी जुटपानीमा प्रहरी निरीक्षकको दर्जालाई अहिले काजमा खटाएर त्यहाँबाट कामकाज गर्ने र त्यो त्यहाँबाट पनि हामीलाई आदेश प्राप्त भइसकेको छ र त्यहाँबाट सुरु अब छिट्टै नै सुरु हुने कुरा भइसकेको छ। त्यस्तै हामीलाई अहिले यो जुटपानी हुँदै उता फिस्लिङ निस्कने करिब 35 किलोमिटर बाटोमा हाम्रो कुनै पनि प्रहरी युनिट नभएको अवस्था। हुन त हामीलाई यो जिल्लामा थुप्रै ठाउँहरूबाट चौकीहरू राखिदिनु पर्यो भन्ने मागहरू 10-12 ठाउँहरूबाट नै हामीलाई त्यो मागहरू आएका छन्। वडा स्तरबाट थुप्रै ठाउँबाट हामीलाई चौकी राखिदिनु पर्यो भन्ने स्थानीयहरूको माग छँदैछ र हामीले त्यही हिसाबले पनि त्यसलाई दृष्टिगत गऱ्यौँ र अहिले एउटा भौगोलिक हिसाबले र अब त्यो दूरीको हिसाबले पनि मायाटार भन्ने स्थानमा, इच्छा कामनाको मायाटार भन्ने स्थानमा अब हामीले छिट्टै नै त्यहाँ एउटा चौकी स्थापना गर्ने गरेर त्यहाँ तयारी अवस्थामा राखेको छ। हामीलाई आदेश प्राप्त भइसकेको छ, हामीलाई त्यो अथोरिटी आइसकेको छ। सम्बन्धित तालुक प्रहरी प्रधान कार्यालयबाटै हामीलाई त्यो अथोरिटी आइसकेपछि अब हामी त्यसलाई अहिले तयारीको चरणमा छौँ। हामी अब यो एक हप्ताभित्रमै करिब करिब त्यहाँ चौकी स्थापना गर्नेतर्फ अगाडि बढेको अवस्था छ। जिल्ला प्रहरी कार्यालय र यसको मातहत अहिले हेर्दै जाँदाखेरि हाम्रो जिल्ला प्रहरी कार्यालय र यसको मातहतमा हामीले 74 स्थानमा साना ठुला गरेर युनिटहरू यो जिल्लाभरिमा रहेको अवस्था चाहिँ छ। त्यसमा पनि अहिले मायाटार आइसकेपछि धन्न हाम्रो 36 स्थानमा यो अस्थायी प्रहरी युनिटहरू रहेको अवस्था हुन्छ र अरू थायी युनिटहरू नै हुन् हामीहरूको छ। र यो थायी र अस्थायीले गर्दा अझै हामीले माग अनुसारको पठाउन नसक्नुको कारण पनि के छ भन्दा हाम्रा कतिपय थुप्रै चौकीहरू यो अपग्रेड गर्नुपर्ने छ, स्थायी बनाउनु पर्ने छ, अस्थायीलाई स्थायी बनाउनु पर्ने छ। स्थायी भइसकेपछि त्यसको स्रोत साधन लगायतका सबै कुराहरूले अलि सजिलो पनि हुन्छ, हामीले परिचालनलाई पनि अलि सजिलो हुने थियो भन्ने छ। यो कुरा अब हाम्रो प्रधान कार्यालय तालुक गृह मन्त्रालयबाट पनि यो विषयमा अब कुराकानी यो नेपालभरकै एउटा समस्या पनि हो, किनभने थुप्रै अन्य जिल्लाहरूमा पनि अस्थायी चौकीहरू राख्नुपर्छ भन्ने मागहरू त्यसरी नै बढेको छ र यो जिल्लाको हकमा अझै बढी यसरी माग भएको हुनाले हामीले त्यो कुरालाई पनि दृष्टिगत गरेर हामीले माथि तालुक कार्यालयहरूमा पनि जानकारी गराउने यो कुराहरू भइ नै रहेको छ।